सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। लान्टा खबरबाट म विजय वैभव फेरि पनि अर्को खबर लिएर तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, उदयपुर गाईघाट रूपटारको एकजना भुवन रम्तेल नाम गरेको भाइ रोजगारको सिलसिलामा दिल्ली पुगेका थिए। दिल्लीमै बेपत्ता भएका छन् दर्शकवृन्दहरू। आफन्त साथीभाइहरू सम्पूर्णले सामाजिक सञ्जालदेखि लिएर त्यहाँको स्थानीय प्रशासनदेखि लिएर सबैतिर उसले खोज्ने कामहरू सबै भइसकेको रहेछ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, तिनीसँगै रहेका दिल्लीमा रहेका उनकै आफ्नो फुपूको छोराले त्यहाँ भएको प्रशासनदेखि लिएर त्यहाँ भएका ठाउँहरूदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर सम्पूर्ण निकाय सम्पूर्ण ठाउँमा खोज्दाखेरि नभेटेपछि दर्शकवृन्दहरू, तिनी हराउने भाइकै आफन्तबाट हामीले जानकारी आयो। दर्शकवृन्दहरू, यिनलाई न राम्रोसँग इङ्ग्लिस बोल्न आउँछ न त यिनलाई इन्डियन भाषा नै बोल्न आउँछ। यी भाइलाई खोज्न धेरैभन्दा धेरैजना लागि त परे, तर कहीँबाट केही टुङ्गो नलागेपछि दर्शकवृन्दहरू हामीले सप्रेसन गर्दैछौँ। दर्शकवृन्दहरू, देश विदेश जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, जहाँ हुनुहुन्छ तपाईँहरूको एउटै सहयोगको अपिल गर्न चाहन्छु दर्शकवृन्दहरू। तपाईँहरूको आफ्नो आफन्त नातागोता कोही भारतको दिल्लीमा हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर यो भाइ खोज्नको निमित्त, यो भाइ भेटाउनको निमित्त हामी लगायत यिनी भाइको आफन्तहरूलाई सहयोग गरिदिनु मनैदेखि भित्री मनैदेखि अनुरोध गर्न चाहन्छु दर्शकवृन्दहरू। र जो कोहीले दर्शकवृन्दहरू, जो कोही तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने, जो कोहीले यो भाइलाई देख्नुभयो भने अथवा यो भाइको आसपास तपाईँहरू हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला दर्शकवृन्दहरू। डिस्क्रिप्सनमा पनि यो भाइको आफन्तको जानकारी नम्बरहरू हामीले राखेका छौँ। भन्दै दर्शकवृन्दहरू, आउने दिनहरूमा यस्तै किसिमका खबरहरू लिएर तपाईँहरूको समक्ष उपस्थित हुने नै छौँ। यदि तपाईँहरूको पनि यस्तै किसिमका जिज्ञासा, यस्तै किसिमका गुनासो अनि यस्तै किसिमका सूचनाहरू छन् भने तपाईँहरूले हामीसँग सिधै हाम्रो पेजमा, हाम्रो फेसबुकमा, वाट्सएपमा र यदि हाम्रो कनेक्सन तपाईँहरूले भेट्नु भएन भने, हाम्रो लिङ्क तपाईँहरूसँग प्राप्त भएन भने तपाईँहरूले डाइरेक्ट हामीसँग मेसेजमा, कमेन्टमा जोडिएर मेरो पनि केही थियो भनेर तपाईँहरूले कमेन्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ दर्शकवृन्दहरू। भन्दै आउने दिनहरूमा तपाईँहरूकै जिज्ञासा, तपाईँहरूकै गुनासोलाई खुलस्त पारेर स्पष्ट गर्न अन्य किसिमका खबरहरू लिएर तपाईँहरूको समक्ष उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।